उहाँहरूलाई यो जानकारी गराउनुको साथसाथै अन्तिम बिन्दुमा सहमति गर्नु पूर्व पनि जानकारी गराएका छौँ। यद्यपि उहाँहरूका कतिपय मुद्दाहरूमा यो यस्तो हुनु पाए अझ राम्रो हुन्थ्यो भन्ने भनाइहरू अवश्य रहेका हुन्। मेरा पनि छन्, अघि सुभाष कमले भन्नुभयो उहाँका पनि छन्, यहाँ बस्ने सबै त्यो बेला काम गर्ने कमरेडहरूका छन्। त्यसमा हामी सबैका आफ्ना अडानहरूमा कायम भएर यो सहमति गर्न सक्दैनथ्यौँ। हामीले राष्ट्रको साझा उद्देश्य, पार्टीको साझा उद्देश्य, आज हामीले झेल्नु परेको समस्या र सम्भावित पार्टी विभाजनको खतरालाई टाल्नको लागि हामीले कतिपय कुराहरू चित्त नबुझ्दा नबुझ्दै पनि ती भोलिका दिनहरूमा जब हामी एक ठाउँमा आउनेछौँ, हाम्रो संगठनात्मक प्रणाली क्रियाशील हुनेछ, त्यति बेला हामी ती कमी कमजोरीलाई पुनः हटाएर अगाडि बढ्नेछौँ भन्ने विश्वासका साथ हामीले यो सहमति गरेका हौँ। हामी सबैलाई थाहा छ 2075 साल जेठ 2 गते पूर्वको अवस्थामा जाने कुरा यो सहमतिमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। साथसाथै फागुन 23 पछि हामी कुनै पनि तर्फ भन्ने शब्द प्रयोग गरिएको छ। अब हामी सबैजना कानुनका ज्ञातै छौँ। कुनै पनि तर्फ भन्नाले के अर्थ लाग्छ? अब दुई तर्फ भन्दा त्यहाँ हामीले बहस पनि गरेका थियौँ। दुई पक्ष भन्नाले त छुट्टा छुट्टै ठुला ठुला दुई पार्टी मिले जस्तो हुने भयो नि काम, हामी त एउटै पार्टीका मान्छे हौँ, किन त्यस्तो शब्द प्रयोग गर्ने? जब कानुनी र विधिको दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट कुनै पनि तर्फ भनेपछि भइहाल्छ नि भनेर हामीले त्यो शब्द त्यहाँ धेरै विचार गरेर प्रयोग गरेका छौँ। यसबाट चाहे अलिकति तितो नलागोस्, पार्टी अध्यक्षले नेतृत्व गरेको ठाउँबाट होस् वा हामीले हाम्रा वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले नेतृत्व गरेको ठाउँबाट होस्, हाम्रा पार्टीका विधानसँग नमिल्ने, हाम्रो पार्टीको एकतासँग नमिल्ने ती सम्पूर्ण कुराहरू बदर भएका छन् भनेर त हामीले घोषणा गरिसकेका छौँ। योभन्दा ठुलो एकताको लागि के घोषणा हुन सक्दछ र योभन्दा फराकिलो कुरा के हुन सक्दछ? यसलाई कमरेडहरूले अवश्य पनि निकै महत्वपूर्ण रूपमा मनन गरेको हुनुपर्छ भन्ने मेरो विश्वास छ। यसको साथसाथै अब अदालत या विश्वासका मतका सन्दर्भमा प्रवेशै गर्न चाहन्न। अघि सुभाष कमले भन्नुभएको जस्तै त्यो त चरणै सिद्धिसक्यो, तर त्यसभन्दा पछि हाम्रो राष्ट्रिय महाधिवेशनको प्रसङ्ग छ। कमरेडहरूको मनमा पनि त्यो हुन सक्दछ। कसरी हुन्छ? विभिन्न तहका अधिवेशनका कुराहरू छन्, सदस्यता नवीकरणको कुरा छ, कतिपय कमरेडहरूलाई केन्द्रीय कमिटीमा थप्नुपर्ने कुरा छ। यी कुराहरूका बारेमा हामीले यो सहमति पत्रमा स्पष्ट रूपमा उल्लेख गरेका छौँ। जब हामी एउटै गन्तव्यतर्फ पाइला चाल्छौँ, एउटै उद्देश्यका साथ अगाडि बढ्छौँ, त्यति बेला त यी महाधिवेशन, अधिवेशन, सदस्यता नवीकरण स्वाभाविक रूपमा हाम्रो सल्लाहबाट हुन्छ। त्यसको लागि हामीले कार्यदलको प्रस्ताव पनि गरिसकेका छौँ। त्यो कार्यदलले पार्टीको विधान र हाम्रो कार्यक्रम र हाम्रो उद्देश्यहरू काम गर्छ भन्ने कुरामा कुनै शङ्का भएन। यसरी यति सहमति अब गरिसकेपछि हाम्रो सबैलाई विनम्र आग्रह के हो भने अब हामीले मतभेद के को लागि गर्ने? सिद्धान्तमा मतभेद छ भन्नु भने जनताको बहुदलीय जनवादमा कसैले प्रश्न उठाएको देखिँदैन। कार्यक्रममा विवाद छ भन्नु भने समाजवादको प्राप्तिको लागि दलाल पुँजीपतिहरूको विरुद्धमा शङ्खघोष गर्दै हाम्रो समाजलाई रूपान्तरण गर्ने अठोटमा कसैले सैद्धान्तिक बहस गरेको देखिँदैन। नीतिको कुरा गर्ने हो भने हाम्रो स्वतन्त्र परराष्ट्र नीति, हामी नेपालीको स्वाभिमान, श्रमजीवी जनताको हक अधिकारलाई बलियो बनाउँदै हाम्रा साधन स्रोतहरूलाई पूर्ण रूपमा उपयोग गरेर सामाजिक रूपान्तरणमा जाने बाटोमा कसैले विवाद देखिँदैन। समावेशी लोकतन्त्र, न्याय, समानताको लागि लड्ने हाम्रो जुन पार्टीको अठोट हो त्यसमा पनि प्रश्न छैन। अब त्यसमा प्रश्न छैन भने अनि के भनेर लड्ने? लड्न मन लाग्दैन पनि गाह्रो पर्ला जस्तो लाग्छ मलाई। त्यसो लडिहाल्नु नि भन्यो भने के भनेर लड्ने भन्ने कुरा छ। अब त्यसको साथसाथै अब संगठनात्मक कुराको लागि लडाउनु त भन्ने हो भने हामी जुन दुईटा पक्षको रूपमा थियौँ, अब त्यो त 2075 जेठ 2 अगाडिको अवस्थामा जाने र त्यसरी जाने भनेपछि अब त्यहाँ पनि म आधार देख्दिनँ। मलाई एउटा कुराको सम्झना हुन्छ, अलिकति कहिलेकाहीँ यस्तो बेला भन्न मन लागिहाल्छ। हामीले चैत्र 2 गते धुम्बाराहीमा बैठक गरेका थियौँ। त्यो बेला पनि दुई पक्ष भएर हामी गरेका थियौँ।
यहाँ भएका कतिपय साथीहरू हामीहरू त्यहाँ थियौँ। त्यहाँ दुईटा कुरा हामीले भनेका थियौँ। एउटा 2075 जेठ 2 भन्दा अगाडि जाउँ, फागुन 28 को निर्णय बदर गरौँ र चैत्र 4 र 5 गतेको ललितपुरको भेला स्थगित गरौँ।